हुन्छ, होइन? लु, म लाग्छु ल बुवा।
जाने बेला भइगयो, नमस्ते, सलाम सलाम छोरोलाई नमस्ते हो मैनाचरी हो। यो जोबन बत्तीकै हो सधैँभरि हो। हिमालयमा हिउँ पर्यो परेन, हिउँ पर्यो परेन, मेरो गीत चाहिँ मन पर्यो परेन मेरो छोरोलाई। यो तिम्रै हो सधैँभरिलाई। छुट्टिने बेला भइगयो, नमस्ते, सलाम सलाम सबैलाई नमस्ते। मैनाचरी गैँडापट्टि। यो जवान आउँदैन फर्केर हो अल्लर बिल्लरी। यो जोबन तिम्रै हो सधैँभरि हो। गाई त दुहुने दुधेरी चुहुने, गाई त दुहुने दुधेरी चुहुने, छोरी जनलाई माइत घर नहुने हो अल्लर बिल्लरी। हो कि होइन? र एउटा काम गर्दै थियौँ, अर्को काम बित्यो, अर्को काम गरौँ भन्दा महिना दिनै बित्यो। गर्दा गर्दै नभ्याएर पहेँलियो बाली, गोडमेलो गर्ने हुँदा पेटै भयो खाली। ज्यान शरीरले पाएन पालो, भित्री मन काटिन्छ कलेजो। यो जुनीमा मै मरी जाउँला, अर्को जुनी फिरेर आउँदैन। रातो गाईको रातो बाछा आमासित चर्छ, नहेर न यता जोत्यौ आँसु मेरो झर्छ। शहीदको बखतमा नलाउन खोप, तिम्रो नाकमा स्याट्ट पस्यो मधेसोले छोप। जाने बेला भइगयो जोत्यौ, जाने बेला भइगयो जोत्यौ, गाउँघर सबैलाई राम राम छ। जान मन लाग्दैन जोत्यौ, तर यहाँ बसेर काम के काम छ। घुमीफिरी जाडो आउँछ थोत्रे थात्रे टाली, चेला किन्ने पैसो छैन ढोँडा झिक्रा बाली। जे गरेर भए पनि नमार है पेट, सकेसम्म बाँचे है जोत्यौ, सकेसम्म बाँचे है जोत्यौ, बरु पछि जे होला गरौँला। तिमी मात्रै नमरे जोत्यौ, दुवैजना सँगसँगै मरौँला। रातो गाईको रातो बाछा आमासित चर्छ। पानी पर्यो गाई गयो तर्केर, पानी पर्यो गाई गयो तर्केर, गयो जोबन आउँदैन फर्केर। यो जुनीमा मै मरी जाउँला, अर्को जुनी फिरेर आउँदैन। कलकत्तामा कलैको साँचो, नबोल्नेलाई बोलाउनु के खाँचो। खरै किने तले घर छाउनुलाई, घरै किने तले घर छाउनुलाई, मादल किने पिरती लाउनुलाई। यो जुनीमा मै मरी जाउँला, अर्को जुनी फिरेर आउँदैन। गायो साई गायो माइली गाईले खाने गायो, भित्र बसी नक्कल नपार बाहिर बिस्कुन खायो। यो मायालाई कहाँ जानु दिउँला र छेकिजाउँला बेतैको छडीले।
कति वर्ष पुग्नुभयो?
म 8 8 88, 9 र 5 95 साल कति भयो?
95 साल?
अँ।
भनेपछि 95।
80 पुग्यो कि जस्तो लाग्छ। 88।
भनेपछि अहिले 88 साल?
हँ?
ए, 88 वर्ष पुग्नुभयो।
अँ, 88 वर्ष।
आमा चाहिँ?
म त 90।
90 पुग्नुभयो? भत्ता खाँदै हुनुहुन्छ?
भत्ता खाँदैछु।
आमाले त पहिले सब्जी बेच्नुहुन्छ नि? अहिले बेच्नु छोड्नुभयो?
सक्दिनँ बाबा।
हो, सक्दिनँ।
अब त बुढी हुनुभयो नि त नि। के गर्नु, बुढाबुढी भएपछि गाह्रो हुन्छ नि।
त्यस्तै त्यस्तै हो।
बुवाको चाहिँ घर?
मेरो ताप्लेजुङ पहिला, अहिले त ताप्लेजुङमा।
अहिले?
अहिले यहीँ पर छ। कस्मेटिक दोकान नि चिन्नुहुन्छ नि, त्यो फुलै फुल सजाएको छ। हो, त्यही हो म। मेरो छोरो, कान्छो छोरो। कान्छो छोरो मेरो त्यो।
कान्छा छोरासँग बस्नुभयो?
कान्छा छोरासँग।
कान्छा छोरासँग बस्नु।
जेठो छोरो ताप्लेजुङमा छ।
ए।
खुब मजाले गाउनु हुँदो रहेछ।
हो नि।
होइन, साह्रै।
म त गाउँ बेसीको फर्स्ट हो नि ताप्लेजुङको।
ताप्लेजुङ।
अब आज तपाईँलाई कुन चाहिँ गीत, कदेखि ज्ञसम्म, आईको ओसम्म,
हजुर।
होइन, कति हुन्छ हो।
एबिसिडीको जेसैसम्म।
ल,
म भतिजा एउटा अ, ए, एबिसी कुन चाहिँ मनपर्छ, म त्यही गीत गाइदिन्छु। कुन चाहिँ?
बैसमा साह्रो मजाले गाउनुहुन्थ्यो होला बुवाले त हौ। भनेपछि आमा पनि हुनुहुन्छ?
छ, छ, मेरो जान्ने।
ए, आमै बाबै सँगै साथमै हुनुहुन्छ।
अनि माथि दमकमा गएको छ, मेरो छोरी त्यहाँ दिएको छ कि दमकमा, हौ त्यहाँ दमक।
ए, यहाँ चाहिँ
बुढी बजार
मेरो दोकान मात्रै छ यहाँ त, छोराको
ज्येष्ठ नागरिक भवनमा आउनुभएको।
ओ, यहाँ आएको अस्ति।
यसो बुढापाकासँग
आउने 12 बजे म खाना खान जान्छु, अनि चाहिँ आउँछु।
आनन्द हुन्छ नि त यहाँ, होइन?
आनन्दै आनन्दै हुन्छ।
अब तपाईँको कुरा आमाले सुनिदिनुहुन्छ, आमाको कुरा तपाईँले सुनिदिनुहुन्छ, होइन?
हो नि।
अब तपाईँको कुरा हामी जस्तो त सुन्नु भ्याउँदिनौँ। अनि बुढाबुढी भेला भयो, होइन? गफ गऱ्यो, आनन्द हुन्छ नि त, होइन?
हो त।
ठिक हो, ठिक हो।
लु, म लाग्छु ल बुवा।
हुन्छ।
तपाईँले राम्रो गीत गाउनुभयो कि?
एउटा चाहिँ फेरि एबिसी कुन चाहिँ मनपर्छ भतिजा, त्यही चाहिँ भन्नु।
लु। जुनै भए पनि गाइदिनु नि त बुवा एउटा। लु।
एको, बीको, ल, बी।
बीको, बीको।
बिहानै उठी सेवा गर्छौँ पहिले झुल्के घामलाई, पुर्खाहरूको आशिष रहोस् जुग जुगभरिलाई। गुराँस सिमल फुलेको हेर हिमाली पाखैमा, फुङफुङी झरना त्यो सिद्धि डाँडा हिमाली काखैमा, बुद्धको शान्ति समेस झर्ने उत्तरी भेगैमा, मुनाल बाज्छ डाँफेले नाच्छ हिमाली पाखैमा, काभेरी तम्मर मेवा र मैया नागबेली भई बगेको, कञ्चनजङ्घा कुम्भकर्ण अचल भई बसेको। ओ पाथिभरा देवी सिद्धि थुम्का डाँडा प्रसिद्ध तीर्थस्थल हो, सुकेटार राम्रो एकमात्र हाम्रो हवाई स्थल। त्यो माघे मेला, त्यो पुस्ते मेला, जुहारी दम्किन्छ, सुनडुङ्गे किल्ला रे सुनको फुल शिरैमा चम्किन्छ। जात भात नरिस राग सबैलाई सदाउने, पाला मन्दै धान जस्तै नाच्ने, च्याब्रुङमा रमाउने, कस्तुरी मृग याचक झर्ने हिमालकै फेदीमा, पलास फुल्ने मयुर नाच। बजार हाम्रो लेटाङै राम्रो, सबै जाति अटाउने। बजार हाम्रो लेटाङै राम्रो, सबै जाति अटाउने। सुन्तला कागती अम्बकै फल्छ, मुख नै रसाउने। बिहानै उठी सेवा गर्छौँ पहिले झुल्के घामलाई। यति मात्रै।
ल, बुवाले यो चाहिँ बीबाट गाइदिनु भएको नि?
बीको।
अब सीको पनि गाइदिनु एउटा, लु, सीको पनि।
सिरिरे बतासै चल्यो बनाइमा हो, बनाइमा हो लौ माया नमारे। ए बनाइमा हो लौ माया नमारे। कसको यो सम्झना आउँछ मनैमा, मनैमा हो लौ माया नमारे। अँधेरी खोला गुँएली पाक्यो चरीले चाखेको। अँधेरी खोला गुँएली पाक्यो चरीले चाखेको। यो गीत मैले गाएको होइन, सम्झौनी राखेको। चिरिबिरी चरी नै बाँच्यो भनाइमा, भनाइमा हो लौ माया नमारे।
चिरबिरी चरी नै बाँच्यो भनाइमा, भनाइमा ओ लौ माया नमारे। सैलुङको लेकमा त गुराँसै फुल्यो बनचरी रमायो। सैलुङको लेकमा गुराँसै फुल्यो बनचरी रमायो। मनमा मेरो पिरती छायो बिरह जगायो। कसको यो सम्झना आउँछ मनैमा, चिरबिरी चरी नै बाँच्यो भनाइमा, भनाइमा ओ लौ माया नमारे। ए भनाइमा ओ लौ माया नमारे। खेला खत्तम।
खेल खत्तम, दामी बुवा, दामी, दामी,
ताली, ताली, ताली।
बस्नु तपाईँ त के गर्दैन, त्यहाँ बस्नु। त्यहाँ बस्नु तपाईँ पनि। यहीँ बस्नु नि, म पनि बस्छु यहाँ, बस्नु। खाना खानुभयो तपाईँले? यहाँ चाहिँ आएर यसो आनन्दसँगले बन्द गरेर खाने।
हो। ल, लुकुर लुकुर होइन?
बुवालाई पनि खत्तम।
कुकुरको काम छैन, बस्नु पाउँदैन।
अब बुवा, अब एको पनि गाइदिनु नि त।
ल, एको। एक नाले बन्दुक, दुई नाले बन्दुक त मृगलाई नै ताकेको। एक नाले बन्दुक, दुई नाले बन्दुक त मृगलाई नै ताकेको। मृगलाई मैले ताकेको होइन, मायालाई पो ढाकेको। रेशम फिरिरी, आहो रेशम फिरिरी, रेशम फिरिरी, आहो रेशम फिरिरी। उडेर जाउँ क्यौ डाँडामा भन्ज्याङ रेशम फिरिरी। उडेर जाउँ क्यौ डाँडामा भन्ज्याङ रेशम फिरिरी। नलाउनु भन्छ रे ड्राइभर डुङ्री रहरमा लाइन्छ। नलाउनु भन्छ रे ड्राइभर डुङ्री रहरमा लाइन्छ। चरी के सानो मरी के लानु हाँसेकै पाइन्छ। गोजीमा दम छैन मेरो, गोजीमा दम छैन। बत्तीले घुमाउनु लान्छु भन्थे, गोजीमा दम छैन। गोजीमा सुक्को नहुनेको केही पनि काम छैन। चिठी त लेखेँ मयुरको पातमा पठाउन सकिनँ। ओल्लोलाई चिने पल्लोलाई त चिन्दै चिनिनँ। गोजीमा दम छैन मेरो, गोजीमा दम छैन। तिमीलाई घुमाउनु लान्छु है भन्थे, गोजीमा दम छैन।
बुवा, के चिसो खाने?
हुन्छ नि, क्या, के हो?
रेड बुल खाऊँ ल। रेड बुल ताकत दिन्छ बुढाबुढी मान्छेलाई।
हो र? मैले कहिले पनि खाएको छैन कि। म नि पहिला नि त्यस्तो खाएँ कि जाँडो खाएँ, यो भँचाएको, अन्त त्यो सबै
होइन, यो छोडिदिएको। मात्दैन बुवा, ताकत दिने हो।
हो, हो।
चारटा दिनु रेड बुल। मेमे आइज नाच्नु त पनि।
हो नि। ल, ए, बुने, यता म गीत गाइदिन्छु, म गीत गाइदिन्छु, यता जा। ल, यता जा। ल, यता जा। हाम्रो बुनु क्या राम्रो नाचेको, खोइ। हाम्रो बुनु क्या राम्रो नाचेको, एउटै खम्बा तिन ठाउँमा बाँचेको, अल्लरे बिल्लारे। खोइ, नाचेको खै कम्मर भाँचेको, लाली जवान कहिलेलाई साँचेको हो, अल्लरे बिल्लारे। यो जोवन तिम्रै हो, भन्नु। पानी पर्यो गइगयो तर्केर, पानी पर्यो गइगयो तर्केर, गयो जवान आउँदैन फर्केर हो, अल्लरे बिल्लारे। यो जोवन तिम्रै हो, सधैँभरि हो। गाई त दुने दुधेरी चुने, गाई त दुने दुधेरी चुने, छोरी जनलाई माइत घर नआउने हो, अल्लरे बिल्लारे। हो कि होइन? हो कि होइन?
अब यो बुढाले पनि गाउनु पर्यो क्या एउटा। प्रेसरले हानेर एपेपे, एपेपे मात्रै भन्छ। बुवालाई देऊ न।
हजुर।
यसले माग्दैन बुवा, ताकत दिन्छ।
ए।
खानु आमा।
धन्यवाद।
बडा पनि खानु। यो चाहिँ ढोङ्ग्राउने हो क्या बडा, बुझ्नुभयो? यो चाहिँ ढोङ्ग्राउने हो, चिसो छ।
उगार्नु।
खोलिदिनु?
आमा सक्नुहुन्छ खोल्नु, म खोलिदिन्छु, पर्खिनु। खोलिदिनु, खोलिदिनु, खोलिदेऊ त भयो। लु, यी बुवा। साह्रो मजाले गाउनु हुँदो
हो नि, त्यसै गाउँ बेसी फर्स्ट हुन्छ होइन।
कि?
त्यसै त अनि गायो नाच्यो भने बाँचिन्छ।
बुवा त फेरि हाम्रो यहाँ उयोको बुवा पो हुनुहुँदो रहेछ, ससुरा बुवा पो त।
कसको?
हाम्रो होइन, हाम्रो यो श्याम दाइको, याम दाइको सम्झी।
हो।
पर खोल्टारको हो त तपाईँ?
खोल्टार होइन।
होइन।
ताप्लेजुङ हौ, याम दाइ भनेको उहीँ हौ, यहाँ गोरे, रबिनाको।
उर्मिला।
रबिनाको बुवा म, रबिना।
ससुरा बुवा हो क्या?
ए, अझ ससुरा नि?
अनि म सेरा दिन गएर आएको कि, हामी त्यहाँदेखि प्रोग्राम थियो, अनि त्यो गएर अनि खाना खाएको छुइनँ, खाना खाएर यहाँ आउने फेरि। अब यहाँले म गीत गाउँथेँ, यहाँनिर गीत गाउनुपर्छ भनेर गीत गाउँथेँ।
आउनु, आउनु, भरे एकछिनमा नि आउनु फेरि, ताली पड्काउनु।
हो नि।
तपाईँलाई त माइक्रोफोन चाहिँदैन रहेछ, त्यत्तिकै।
यहाँ म त्यसै थर्काइदिन्छु यहाँको, के बुढोहरूलाई त म फर्स्ट म।
ए, पढ्नु चाहिँ भएको छैन?
म पढेको छैन, मेरो पालामा स्कुलै थिएन नि।
हुन त हो, बाबुको पालामा थिएन स्कुल।
कति वर्ष पुग्नुभयो?
9 र 95 सालले कति वर्ष? 88 वर्ष उहाँले भन्नु।
88।
8 8 88 भन्नु हो कि?
हो, त्यो हो। 88 हो।
त मभन्दा जेठो र आमा। के हो?
90। तपाईँ कति वर्ष? अब बोलेको बुझ्दिनँ। यसरी हातले देखाउनु त कति?
बोलिन के भएको?
भयो, छोडिदिनु, म के त विजयलाई सोध्छु। बेला बेलामा जाँदैछ ढुङ्ग्राउनु, कराइदिन्छु म पनि क्या। अब यहाँ मात्रै भएको त पछि कोकिस जस्तो भएछ भने चाहिँ हाँसेर।
म अन्त कुदिरहन्छु नि एकदम खुट्टाको लागि नि एकदम। अघि म बिहान उपर माथि, के पो भन्छ त्यो? किराँती चोकमा पुगेर, किराँती चोक हो, त्यहाँ पुगेर यहाँ सेरा दिन आएको भए थिएँ म। म बिहानै त्यहाँ पुगेर आउँछु कसरतको लागि नि। त्यसो। अनि आएर मेरो मालो सबै नि आज त छुट्टीको दिन कि, अन्त म त्यसरी घुमेको भए थिएँ।
ए, अब बुवा यो ज्येष्ठ नागरिक भवन आउनुभयो भने नि, यहाँ सबैलाई रमाइलो हुन्छ।
हो, म जति यहाँ बोल्ने नै छैन, म फर्स्टमा यहाँ।
तपाईँ तगडा, तगडा।
फर्स्टमा, बुझ्यो कि? जहीँ गए पनि म फर्स्ट, बुझ्यो कि?
सिलकहरू पनि गाउनुहुन्छ?
म कुन चाहिँ गाइदिउँ? मेरो एउटा खेतीवालको छ, म गीत गाइदिउँला तिन। हुन्छ भए चाहिँ यो खाइ म गीत।
हुन्छ बुवा, हुन्छ।
मैले रचेको राति सपनामा।
हो।
हो, सत्य, सत्य।
अहिले चाहिँ नि आमा कोसँग बस्नुहुन्छ? साइलोसँग। त्यहाँ भरे फेरि बडीले गएर नकुट्नु नि, यसले त बल लाउँछ नि, बल। बुवालाई अनि
यहाँ भर्ने, त्यो पनि भर्नु ल, म भनिदिउँला।
ताप्लेजुङ राम्रो कि यहाँ राम्रो हो?
जहीँ बस्यो उहीँ राम्रो हुन त, उहाँ शिखर हो कि होइन?
हजुर, हजुर।
बिहान बेलुकै सिलक ओर्नुपर्छ यहाँ।
उहाँ।
उहाँनिर त नओरी हुँदैन, माथि हिमालको हावा आउँछ पाथिबाट आएको चिसो, त्यस्तो हुन्छ।
लु बुवा, एउटा सिलक गाइदिनु, ल। म जान्छु।
ल, तिमी आउँछ होइन? लु। परिश्रमी छु म खेतीवालो, मेरो छ सामान्य र नम्र चाल, मलाई ठुलो घर चाहिँदैन, मिठा कुरामा पनि लोभ छैन, जो मिल्छ सन्तोक गरेर खान्छु, रोराइ गर्नुमा त व्यर्थ ठान्छु। सम्पत्तिको लोभ मलाई छैन, धनी हुनाले सुख पाइँदैन। बिहानै चाँडै हलो गोरु नारी, जोती खाने खेत गरी तयारी। गहुँ जौ धान मकै उमारी, पुर्‍याउँछु अन्न जहानलाई। गरेर उद्योग कमाई अन्न, बिताउने छु दिन भई प्रसन्न। हे नाथ पस्रेर म पाउ पार्छु, शिक्षा दया हो भनी बिन्ती गर्छु। थोरै नौ जन्तु र अन्न पानी, बितोस् सदा जीवन ढुक्क मानी। हलो जुवा गोरु र खेतबारी, राखिदिए ईश्वरले मलाई।
गरेर उद्योग कमाई अन्न बिताउने छु दिन भई प्रसन्न। हे नाथ पस्रेर म पाउ पर्छु, सीता दया हो भने बिन्ती गर्छु। भयो त, यति हो।
हस् बुवा, लु, एकदम राम्रो गाइदिनु भयो, मिठो गाइदिनु भयो, होइन? म त खुसी भएँ भने तपाईँको दौतीहरूले
म खुसी पार्ने म त यहाँ सब।
खुसी हुन्छ, होइन? लु, म लाग्छु ल बुवा।
जाने बेला भइगयो, नमस्ते, सलाम सलाम छोरोलाई नमस्ते हो मैना चरी हो। यो जोबन बत्तीकै हो सधैँभरि हो। हिमालयमा हिउँ पर्यो परेन, हिउँ पर्यो परेन, मेरो गीत चाहिँ मन पर्यो परेन मेरो छोरोलाई। यो तिम्रै हो सधैँभरिलाई। छुट्टिने बेला भइगयो, नमस्ते, सलाम सलाम सबैलाई नमस्ते। ए मैना चरी गएन।
हस्, हस् बुवा, हस्, हस्, हस्। लु, बुवाले राम्रो गीत गाइदिनु भयो। अब खाना खान आउने बुवा? ल, म पनि लागेँ ल आमा। लु बडा, लागेँ लु। ल। यस्तो मिठो गीत गाइदिनु भयो ज्येष्ठ नागरिक भवनमा, होइन? अब आउँदै गर्दा म लाटाकाँडा फ्रेस हाउस आउँदै गर्दा चाहिँ बुवाको त्यो गीतले चाहिँ मलाई पनि एकदम मग्न कि मग्न के भन्छ नि, बनायो है। एकदम खुसी लाग्यो, दामी लाग्यो। बुवाले गाएको गीत सुन्दाखेरि बैसमा अझै गाउनु पनि हुन्थ्यो होला। हाम्रो रुबिनाको ससुरा बा पनि हुनुहुँदो रहेछ। अब हाम्रो रुबिना बुनुले चाहिँ ससुरा पनि एकदम चमाचम ब्युटिफुल लभली सुपरहिट पप पप नै पाएको पनि रहेछ रुबिना भतिनीले। ससुरा यति मजाको, यति मजाले बोल्ने, हाँस्ने, होइन, बुढा मान्छे भए पनि। यो ज्येष्ठ नागरिक भवन चाहिँ एकदम बाबैले गर्दाखेरि पनि चमाचम इन्जोय पनि हुन्छ होला। बाटोमा हिँड्ने मान्छेहरू पनि रुँगी रुँगी सुन्दै थियो, होइन? अब बाबैले गाएको सुनेर त्यस्तो 88 वर्षको बुढो मान्छेले अब तिखो कडा स्वरमा एउटा यङ जेनेरेसनले गाए जस्तो तरिकाले गाइ पनि दिनुभयो। खुसी लाग्यो। ज्येष्ठ नागरिक भवनमा आजदेखि चाहिँ सायद रौनक पनि आउँछ होला। म बेला बेलामा देखाउँछु पनि हजुरहरूलाई। अब यहाँ खाना खाइसकेपछि सबैजना भेला हुन्छ। नौवै वार्डको ज्येष्ठ नागरिकहरू आउनुहुन्छ, उहाँहरू बस्नुहुन्छ अनि रमाइलो गर्नुहुन्छ, एकअर्कामा दुःख सुखको गफहरू साट्नुहुन्छ, होइन? अघि पनि भनेँ मैले, अब केटाकेटी छोराछोरीहरूलाई त समय पनि हुँदैन त्यसरी बोल्ने हाँस्ने, होइन? तर अब यहाँ एउटा बुढा मान्छेले अर्को बुढा मान्छेले एकअर्काको गफ सुनिदिने, हातमालो गरिदिने एकदम राम्रो पनि हो। यस्तो ज्येष्ठ नागरिक भवनमा आएर कहिलेकाहीँ चाहिँ म रमाइलो पनि गर्छु है। जे होस् खुसी लाग्यो। आज म पनि मेला भर्नु जानु आँटेको। अब मेलाको भ्लग भनेको छुट्टै बबाल आउँछ है साथीहरू, ल। अनि तिमीहरू त उता गएको थियौ भन्छ त, तँ त उहाँ पो गएको थिइस् भन्छ त।